कञ्चनपुरको बेदकोट नगरपालिका 5 धर्मपुरकी 40 वर्षीय शारदा उपाध्यायले यसअघिको प्रतिनिधि सभा सदस्य निर्वाचनमा दुई पटक मत खसालिसकेकी छन्। निर्वाचन पूर्व नेताहरूले विभिन्न आश्वासन दिए पनि पूरा नगर्दा विश्वास नै लाग्न छोडेको उनले बताइन्। महिलालाई रोजगारीका अवसर प्रदान गर्ने, सबै क्षेत्रमा समान हक स्थापित गर्ने लगायतका आश्वासन दिएर उम्मेद्वारहरूले मत मागे पनि निर्वाचित भएपछि भने वास्ता नै नगरिँदा कञ्चनपुरका मतदाताहरू निराश भएका छन्। नीति निर्माण गर्ने तहमा पुगेका सांसदले उचित नीति नबनाएर स्वदेशमा उत्पादित वस्तुलाई बजारीकरण गर्नुपर्ने उनको माग छ। तर विगतका वर्षमा झुटा आश्वासन मात्रै पाएकोले आगामी निर्वाचनमा युवा प्रतिनिधि निर्वाचित भए केही गर्ने आशा जागेको उनको भनाइ छ। यसैगरी शुक्लाफाटा नगरपालिका 3 का स्थानीय केशव जोशीले विकास निर्माणका आयोजना वर्षौंदेखि अलपत्र परेको भन्दै निराशा छाएको बताए। गाउँमा पुल सडक निर्माण योजनामा मात्रै सीमित भएको तर निर्माण अगाडि बढ्न नसक्दा जनप्रतिनिधि प्रति विश्वास गुम्दै गएको उनको भनाइ छ। नीति निर्माण गर्ने तहमा पुगेका जनप्रतिनिधिले विकास निर्माणका आयोजनालाई समयमै पूरा गर्न केन्द्रित हुनुपर्ने उनले बताएका छन्। भीमदत्त नगरपालिका 2 उल्टाखामका स्थानीय महेश भट्टले अबको निर्वाचनमा नयाँ जोस जागर भएका तथा समुदायमा भिजेका व्यक्तिलाई मत खसाल्ने योजना रहेको बताएका छन्। विगतदेखि नै निराशा मात्रै छाएको बताउँदै उनीहरूले अब भने यस क्षेत्रको विकास गर्न चाहने तथा जनप्रिय उम्मेद्वारहरूलाई मत खसाल्न जरुरी रहेको बताएका छन्। जिल्लाको बेलडाँडी गाउँपालिका 2 नवजागरण टोलका स्थानीय गोकर्ण जोशीले यसअघि दुई पटक प्रतिनिधि सभा सदस्य र दुई पटक स्थानीय तहको निर्वाचनमा मत खसाले पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचितले यसअघि यो क्षेत्रका लागि आवश्यक पर्ने नीति नियम बनाउन चुकेको आभास भएको बताएका छन्। नजिकै रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट आवश्यक पर्ने काठ दाउरा उपलब्ध नहुँदा बाहिर वा भारतबाट महँगोमा फर्निचर लगायतका सामग्री खरिद गर्नु परेको स्थानीयहरूले गुनासो गरेका छन्।